पूर्वका केही ठाउँमा रातीदेखि ठूलो पानी परेको छ। इलाम र झापामा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। झापाको बाहुनडाँगी वर्षा मापन केन्द्र र आसपासको क्षेत्रमा ठूलो वर्षा मापन भएको र थप वर्षा हुने सम्भावना रहेकाले झापा भई बहने निन्दा खोला, मेची नदी र अरू तटीय क्षेत्रमा सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आज दिउँसो केही ठाउँमा हल्कादेखि मध्यम वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। महाशाखाका अनुसार दिउँसो कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका केही ठाउँमा तथा बाँकी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज रातीदेखि भने ठूलो पानी पर्ने महाशाखाले बताएको छ। राति कोशी र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। मौसमविद उज्जवल उपाध्यायका अनुसार भोलि दिउँसोदेखि पर्सि सोमबार बिहानसम्म देशभर ठूलो वर्षाको सम्भावना रहेको छ। बागमती, कोशी र गण्डकीका जलाधार क्षेत्रमा अत्याधिक पानी पर्ने भएकाले सकेसम्म लामो दूरीको यात्रा नगर्न उहाँले सुझाव दिनुभएको छ। उसो त आज कोशी र गण्डकीका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको बताइएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। हाल मौसमको अवस्था देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलिरहेको छ। कोशी, बागमती र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको पूर्वानुमान महाशाखाले बताएको छ। शनिबार दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थान र अन्य भूभागमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना छ। महाशाखाका अनुसार आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी प्रदेशका धेरै स्थानहरूमा, मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशका केही स्थान तथा बाँकी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले अपील गरेको छ। सम्भावित वर्षाका कारण भुछे, बाढी, पहिरो तथा गेग्रान बहावको जोखिम रहेकाले सहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको र ठूला नदी तथा साना खोलाहरूमा पानीको सतह बढ्न सक्ने भन्दै दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, नदी क्षेत्र आसपासका निर्माण कार्य, सडक तथा हवाई यातायातमा समेत प्रभावित हुन सक्ने बताइएको छ। उसो त हावाहुरीको समेत आंशिक असर पुर्याउन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन, पूर्व तयारी अपनाउन सर्वसाधारण र सरकारवाला सबैलाई आग्रह गरिएको बताइएको छ। देशभर मनसुनी वायुको प्रभाव रहेका कारण आज रातिदेखि भोलि दिनैभरि ठूलै पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। आज बेलुकासम्म नेपाल मनसुन प्रवेश गर्ने र भोलिदेखि ठूलो पानी पर्ने सम्भावना रहेको बताइएको छ। आज राति पूर्वी तराई र पश्चिमी पहाडी क्षेत्रमा ठूलो पानी पर्ने मौसमविदले बताएका छन्। मौसमविद उज्जवल उपाध्यायका अनुसार आइतबारदेखि सोमबार बिहानसम्म देशभर ठूलो वर्षाको सम्भावना रहेको बताउनु भएको छ। बागमती, कोशी, गण्डकी र त्यस क्षेत्रमा जलाधार क्षेत्रमा अत्याधिक पानी पर्ने सम्भावना रहेको मौसमविद उपाध्यायको भनाइ छ। उहाँले अबको 2-3 दिनको अवधिमा लामो दूरीको यात्रा समेत नगर्न सुझाव दिनुभएको छ। मुख्य गरी पृथ्वी राजमार्ग, बीपी राजमार्ग र बुटोल नारायणगढ सडक खण्डको यात्रा नगर्न उहाँको सुझाव छ। आज र भोलि तराईमा भने मौसम सुक्खा रहने बताइएको छ। विशेषतः कोशी, बागमती, गण्डकी, कर्णाली प्रदेशका एक दुई ठाउँमा वर्षाको सम्भावना रहेको बताइएको छ। वर्षाका कारण विशेषतः तराईमा पानी नपर्दा त्यहाँका नागरिकले समस्या भोग्न बाध्य भएका छन्। उसो त तराईलाई सुक्खाग्रस्त क्षेत्र समेत घोषणा गरिएको छ। यस वर्ष पर्याप्त वर्षा नभएका कारण त्यहाँका किसानले समयमै धान रोप्न समेत पाएका छैनन्। उसो त धानको ब्याट समेत सुक्न थालेपछि सरकारले सुक्खाग्रस्त क्षेत्र नै घोषणा गरेको छ। तराईका विभिन्न क्षेत्रमा सुक्खाग्रस्त घोषणा भएसँगै सरकारले त्यस क्षेत्रको अध्ययन गर्न टोली विज्ञको टोली पठाउने निर्णय गरेको छ। उसो त तराई मधेसमा यस वर्ष पर्याप्त रूपमा पानी नपर्दा किसानहरूले सबैभन्दा हैरानी खेप्नु परेको छ। सुक्खा क्षेत्र घोषणा भएपछि मधेसमा अध्ययन टोली परिचालन गरिने कृषि मन्त्रालयले बताएको छ। त्यहाँका नागरिकहरूले समस्या भोग्ने समेत गरेका छन्। उसो त खानेपानीको समेत हाहाकार हुँदा नागरिकलाई झनै समस्या भएको बताइएको छ। खानेपानीको मारमा परेका नागरिकलाई स्थानीय र प्रदेश सरकारले आवश्यक पानीको व्यवस्था गर्न सरकारले आग्रह समेत गरेको।
छ, जसका कारण नागरिकहरूले ठूलो हैरानी बेहोर्नु परेको छ। उता भारतको बिहारमा चट्याङ लागेर 2 दिनमा 33 जनाको ज्यान गएको छ। भारतको बिहारमा बुधबार र बिहिबारको भीषण आँधीका कारण चट्याङ पर्दा कम्तीमा 33 जनाले ज्यान गुमाएका छन्। चट्याङ लागेर केही जना घाइते भएको भारतीय विपद व्यवस्थापन विज्ञान विभागले विज्ञप्ति मार्फत जनाएको छ। विभागका अनुसार खुल्ला ठाउँमा काम गरिरहेका प्राय किसान र मजदुरहरू चट्याङका कारण प्रभावित भएको एपीएफले बताएको छ। बिहार राज्यको विपद व्यवस्थापन मन्त्री विजय कुमार मण्डलले सम्बन्धित जिल्ला अधिकारीहरूलाई चट्याङको चेतावनीपछि सावधानी अपनाउन नागरिकलाई सूचित गर्न निर्देशन दिनुभएको छ। पाटनका केही भागमा ठूलो वर्षा र चट्याङको सम्भावना कायमै रहेकाले त्यहाँको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। त्यस क्षेत्रमा सन् 2023मा 275, सन् 2024मा कम्तीमा 243 जनाको चट्याङकै कारण ज्यान गएको थियो। चट्याङका कारण भारतमा धेरैजनाको ज्यान जाने गरेको छ। उसो त पछिल्लो समय नेपालमा पनि चट्याङका कारण धेरै नागरिकले अनावश्यक नाकमै ज्यान गुमाउने परेका छन्। चट्याङका कारण विभिन्न क्षेत्रमा नागरिकको ज्यान जाने गरेको छ। चट्याङको पूर्वानुमान समेत नहुँदा नागरिकले अनाहकमै ज्यान गुमाउनु पर्ने बाध्यता रहेको छ।